ल यो चाहिँ सालमियाको बोट पार्किङ है त। यता पारिपारि यस्तो रमाइलो भइरहेछ।
දෙන්නම ලෑස්ති වෙන්න රෑට. දාලා
म चाहिँ अहिले बोटमाथि बसेर भिडियो गरिरहेको छु।
බලන්න ලයින් එකේ ඉන්න අට්ටන්න පැත්තේ.
रातिको भ्यू यस्तो रहेको छ है त हजुरहरू। ल हेर्नुहोस्, यो चाहिँ पानी जहाज बोटको टप फ्लोरमा बसेर आनन्द लिने ठाउँ हो यो चाहिँ।
නෑ ඒ මගුල් හරියන්නේ ඔයාගේ නෑ, තව ලයින් එකේ ඉන්නේ. මොනවද?
बच्चाहरू राख्ने, जस्तै ठुलो मान्छे पनि बस्यो भने सर्क्क पारेर लाइटहरू यसरी आफै अटोमेटिक चेन्ज हुन्छ। यहाँ भित्र मान्छे बसिसकेपछि वरिपरि यो देखिएको पल पलबाट चाहिँ पानीहरू आउँछ कि सरर पानीहरू आफै आउँछ।
පතුරු වටේට.
त्यसपछि आनन्द लिने ठाउँ क्या, तातो चिसो पानी आउँछ। ल हेर्नुहोस्, यस्तो रहेको छ नाइटको भ्यू है हजुरहरू। यो चाहिँ
ඔය ටික බීලා දාන්නලු.
रहेछ तल्लो फ्लाइट जाने भर्याङ रहेको छ। आज चाहिँ पानी जहाजमा 120-30 केडी तिरेर यहाँनिर चाहिँ पार्टी गर्नलाई आउनुभएको कस्टमरहरूले चाहिँ यसरी डेकोरेसन गरेर जानुभएको रहेछ। त्यही भएर खाना खाएर आएर यो डेकोरेसन तयार गरेर खाना खानु सबजना जानुभएको छ। आएर चाहिँ घुम्न जाने प्लान छ। ल हेर्नुहोस्, यो के डेकोरेसन हो है, हामीलाई त थाहा छैन। तैपनि यसो कोही नभएको बेला मैले स्वाट्ट पारेर भिडियो बनाइदिएको हो कि। ल हेर्नुहोस्, यस्तो दामी डेकोरेसन गरेर जानुभएको छ। आज चाहिँ टुर छ, कस्टमरहरूभित्र आएर बस्नुभएको छ। अब जानलाई ठिक्क रेडी पर्दै गरेको अवस्था हो यो चाहिँ। ल हेर्नुहोस्, बोट स्टार्ट गरेर अब रेडी अवस्थामा हिँड्नलाई रेडी गरेको अवस्थामा मैले बनाएको भिडियो हो यो चाहिँ है। ल हेर्नुहोस्, वरिपरिको दृश्यहरू चाहिँ यस्तो देखिएको छ है। चाहिँ पारिपारि घरहरू रहेको छ भने यतातिर चाहिँ सब बोट